यो साता शेयर बजारमा कारोबार रकम र नेप्से सूचक दुवै झिनो अंकले मात्रै बढेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार मापक सूचक पहिलो दिनको तुलनामा १.८६ अंकले बढेर अन्तिम दिन १४०४.५३ अंकमा उक्लिएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्समा समेत सुधार आएको छ। यो सेन्सिटिभ इन्डेक्स ०.३१ अंकले बढेर २९६.४१ अंकमा उक्लिएको छ। साताभरमा उपसूचक मिश्रित देखिएका छन्। १० समूहको कारोबारमा ६ समूह बढेका छन् भने ४वटा समूह घटेका छन्। वाणिज्य बैंक ३.०९, विकास बैंक ०.७९, होटल समूह ५.३९, जलविद्युत ३.४९, उत्पादनमूलक ७.६६ र व्यापार समूह २२.२२ अंकले बढेका छन्। वित्त समूह ४.९७, लघुवित्त २.६९, बीमा १.१५ र अन्य १.०३ अंकले घटेका छन्। यो साता नेप्सेमा १७७ कम्पनीको शेयर किनबेच भयो, जसअनुसार १ अर्ब ७३ करोड ९० लाख १४ हजार रुपियाँको शेयर खरिद बिक्री भयो। कारोबार रकम भने गत साताभन्दा ५८.७४% बढी छ। यो साता कारोबार रकमको आधारमा सानीमामाई हाइड्रोपावर कम्पनी अग्रस्थानमा देखिएको छ। सानीमामाई हाइड्रोपावर कम्पनीले १६ करोड रुपियाँको कारोबार गर्दै अग्रस्थानमा उक्लिएको हो। यो साता नेप्से नियमित कारोबारको लागि ५ दिन खुला भयो। सूचीकरणतर्फ सूर्य लाइफ इन्सुरेन्स कम्पनीको बोनस शेयर र ओम डेभलपमेन्ट बैंकको हकप्रद सूचीकृत भएका छन्। सूचीकृत भएका कम्पनीका शेयर आउँदो साताबाट कारोबारमा आउनेछन्।